नमस्कार, प्राइम संवादमा स्वागत छ। कार्यक्रम लिएर उपस्थित भएको छु म प्रस्तोता धीरज बस्नेत। आजको कार्यक्रममा हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ जुन तपाईले पनि हरेक दिन सुनिरहनु भएको छ। खास गरी 69 वर्षीय प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ र उहाँको आज दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदैछ। बिहान 9 बजेबाट सुरु गरेर 5 घण्टा लगाएर उहाँको शल्यक्रिया सम्पन्न गर्ने भनिएको छ चिकित्सकहरूको टोलीले। दोस्रो पटकको मृगौला प्रत्यारोपण कति जोखिमपूर्ण हुन्छ र दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि के पहिलो पटक जस्तै गरी सक्रियतापूर्वक काम गर्न सकिन्छ वा त्यसका कारण कुनै खालको जोखिम निम्तिने सम्भावना हुन्छ, के हुन्छ भन्ने विषयमा यस्ता खालका विभिन्न आशंका र विभिन्न खाले चासो र चिन्ताहरू चलिरहँदा आजको कार्यक्रममा भने हामी यस्ता पात्रलाई निम्ति आएका छौँ जो दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर पनि आफ्नो जिन्दगीको हिसाब किताब मजाले चलाइरहनु भएको छ र उहाँलाई आज हामी स्वागत गर्दैछौँ जो दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर मजाले कार्यालय चलाइरहनु भएको छ। उहाँ हुनुहुन्छ लक्षु बस्नेत। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुरलाई पनि स्वागत छ सर।
दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभयो, कति समय भयो यो दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभएको?
लगभग एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर, एकदम ठिकठाक छ, कोही त्यस्तो छैन।
सब ठिकठाक छ? कुनै खालको असहजता पहिलो पटकको प्रत्यारोपण पछिको समय र दोस्रो पटक मृगौला प्रत्यारोपण पछिको समयमा कुनै भिन्नता केही छ?
छैन, मलाई आजसम्म छैन त्यस्तो, अहिलेसम्म केही त्यस्तो फिल भएको छैन।
भनेको सब चिज ठिकठाक छ?
सब ठिकठाक छ। जस्तो अहिले म बिहान उठेर म यहाँसम्म आफै गाडी चलाएर आउँदैछु, हजुरले देखिराख्नु भएको छ।
हजुर। तपाईँ के के गर्नुहुन्छ, अलिकति के के गर्न सकिरहनु भएको छ त्यो अलिकति हामीलाई सुनाइदिनुहोस् न।
म जस्तो चाहिँ अहिले पनि जस्तो बिहान म उठ्छु, म 5 बजे उठ्छु, आफ्नो गर्नुपर्ने चिजहरू सबै म गर्छु। अब जस्तो बिहान 5 बजे उठेर दिसा पिसाब सबै कुरा गरेर म चियाहरू पकाएर घरमा अरूलाई पनि खुवाउँछु, म आफू पनि खान्छु। त्यसपछि आफ्नो कार्य जे छ त्यही तरिकाले अहिलेसम्म गरिरहेको छु।
भनेको चियाहरू पकाउने वा आफ्नो कामहरू आफै गर्ने सम्म गर्नुहुन्छ तपाईँ?
सबै म आफै गर्छु, अरूले गर्लान् भन्ने कुरो भएन, म आफै गर्छु। सकभर म अरूलाई केही पनि गर्न दिन्न, म आफै गर्छु। मैले सकेसम्म म आफै गर्छु।
मलाई अलिकति तपाईँको दैनिकी सुनाइदिनु न, किनभने धेरै मान्छेलाई यस्तो खालको चासो छ कि दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि के पहिलो पटक प्रत्यारोपण गरे जस्तै गरी मान्छेले काम गर्न सक्छ कि त्यति नै सक्रिय हुन सक्छ भन्ने प्रश्न चाहिँ यावत रूपमा उठेका छन्। तपाईँको आफ्नो दैनिकीबाट हामीलाई सुनाइदिनुहोस् कि तपाईँको सक्रियता कति रहेछ भन्ने कुरा।
यस्तो छ, हाम्रो नेपालका चाहिँ समुदायमा कस्तो छ भने कोही मान्छे बिमारी भयो भने यो सिद्धियो, अब यसले केही गर्न सक्दैन भन्ने खालको त्यस्तो भ्रम छ। त्यो भ्रमलाई कहिले पनि उचित गर्नु हुँदैन। बिमारीलाई एउटा सान्त्वना दिनुपर्छ। बिमारीले पनि म यस्तो गर्न सक्छु, म माथि विश्वास छ र मैले गर्छु भनेर गर्नुपर्छ। जस्तो म अहिले आफै खाना बनाउँछु, परेको बेलामा म आफै बिहान गर्छु, चिया बनाउँछु, म खान्छु, म 9-10 बजे अफिस आउँछु, अफिसमा आफ्नो काम गर्छु। अब मैले खाना पनि अफिसमै खान्छु र बेलुका पाखा म 5 बजे म अफिसबाट म घरमा जान्छु, घरमा गएर आफ्नो काम गर्छु। जस्तो म अहिले काठमाडौँमा बसेको छु, म काठमाडौँ गोलढुङ्गा तारकेश्वर वडा नम्बर 5 मा बस्छु म अहिले।
हजुर।
र मेरो खास पुर्खौली घर भनेको कास्की जिल्ला पोखरा बाटुले चौर वडा नम्बर 16 महेन्द्र गुफामा छ।
ए,
म चाहिँ लगभग तपाईँको महिनाको एकचोटि 2 महिनामा म घरमा जान्छु। म आफै गाडी चलाएर म जान्छु, म आफै गाडी चलाएर घरमा जान्छु, घरबाट पनि म आफै जान्छु।
आफै गाडी चलाएर जानुहुन्छ?
छोराले सोध्छ केही बुवा तपाईँलाई केही अप्ठ्यारो छ? छैन बाबु, म ठिक छु।
जस्तो तपाईँले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लाग्दै गर्दाखेरि तपाईँलाई अत्याउने वा यो चाहिँ गलत काम गर्दै हुनुहुन्छ, यो नगरे हुन्थ्यो वा यो ठिक हुँदैन, यसले झन् तँलाई चाहिँ खतम बनाउँछ भन्ने खालका त्यस्ता अनेकन मान्छेलाई अत्याउने खालका कुराहरू भयो भएन, के भयो त्यो त्यतिखेरको अलिकति हामीलाई वातावरण कस्तो थियो सुनाइदिनुहोस् न।
त्यो अहिलेको कि पहिलाको?
दोस्रो पटकको प्रत्यारोपण गर्दै गर्दाखेरिको।
दोस्रो पटककोमा मान्छेले भन्ने त धेरै किसिमका हुन्थे। म कसैको कुरा सुन्दैन थिएँ, म आफूमाथि पूर्ण विश्वास थियो। म जस्तो पहिला अपरेसन गरेँ, म अपरेसन गरिसकेपछि पनि मैले आफ्नो कार्य कामहरू सबै कुरा काम गर्छु भनेर म माथि सबभन्दा ठुलो आत्मविश्वास थियो। म त्यही आत्मविश्वासले मैले अहिले अपरेसन गरेँ, त्यही तरिकाले चलिरहेको छु। म अपरेसन गरेको 15 दिनमा 10 दिनबाट हस्पिटलबाट निस्केँ म। त्यहाँ चाहिँ 10 दिन जति राख्छ, 10 दिन बसी हिँडेपछि घरमा आएर 4-5 दिन चाहिँ रेस्ट गरेँ। त्यसपछि म मर्निङ वाक गर्न थालेँ इन्डियामै।
जस्तो पहिलो पटकको प्रत्यारोपण पछि र दोस्रो पटकको प्रत्यारोपण पछि त्यो रेस्टको समय, अलिकति काम गर्न तपाईँ निस्किएको अवधि, त्यो कतिको भिन्नता थियो, कस्तो रह्यो?
हजुर, छैन, केही पनि भिन्नता छैन, कुनै किसिमको भिन्नता छैन। जस्तो अब किडनी बिग्रेर हामी किडनी ट्रान्सपोर्ट गर्छौँ, त्यस्तै जस्तो अरू नफेरेको जस्तो मान्छे छ नि, हामी त्यही तरिकाले हिँड्छौँ, कुनै पनि फरक छैन। तर सबैभन्दा ठुलो कुरो खानामा आफूले विचार गर्नु पर्यो।
जस्तो तपाईँको शरीरमा अहिले यतिखेर चारवटा किडनी छ हैन, दुईवटा आफ्नै भयो, एउटा पहिलो पटक हाल्नु भएको र अर्को दोस्रो पटक हाल्नु भएको।
चारवटा छ। हजुर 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 हजुर, हो।
यो पुरानो किडनी चाहिँ फाल्नु पर्दैन रहेछ वा के हुँदो रहेछ, चिकित्सकहरू के भन्नुहुन्छ?
मैले डाक्टर साहबसँग जस्तो हाम्रो मेरो चाहिँ डाक्टर भनेको म अहिलेसम्म देखा पर्ने ऋषि कुमार काफ्ले सर हुनुहुन्छ।
हजुर।
मैले उहाँलाई पनि सोधेँ, यो चाहिँ जुन फाल्नु पर्छ कि पर्दैन। मैले पहिलो पिरियडमा मेरो त यहीँ छ, यो त फाल्नु पर्ने हो भनेपछि डाक्टर साहबको भनाइ के छ भने त्यहाँभित्र जुन किडनी बिग्रेको हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ जस्तो कुइनी अरू यस्तो हुन्छ नि शरीरभित्रको किडनी कुइनी कुहिएर गयो, त्यस्तो भयो भने त्यसलाई निकाल्नु पर्यो। जस्तो सुकेर गयो, हाम्रो सुकेर गयो, सुकेर गइसकेपछि त हाम्रो त केही त फरक त परेन, त्यो सुकेपछि हामीले निकाल्नु पर्दैन। मैले जानेको अनुसार इन्डियामा पनि त्यही कुरा हुन्थ्यो, यहाँ पनि त्यही छ। जस्तो अहिले मसित चारवटा छ, मलाई चारवटा छ भन्ने केही फिल छैन।
त्यसले कहीँ कतै अप्ठ्यारो असहजता पार्दैन।
छैन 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 छैन, केही फिल गर्नु पर्दैन। जस्तो त्यो कुहिएर गयो भने त्यसले अप्ठ्यारो पार्छ, त्यसलाई निकाल्नु पर्यो।
जस्तो एउटा कुरा, पहिलो पटकको प्रत्यारोपण र दोस्रो पटकको प्रत्यारोपण भनेको उस्तै उस्तै रहेछ हैन, त्यसले कुनै फरक भिन्नता ल्याउने, गाह्रो साह्रो पार्ने केही पनि हुन्न रहेछ।
छैन। त्यो भिन्नता भनेको कस्तो भन्नुहुन्छ भने म बिमारी भएँ, म दोस्रो पटक गर्दा मलाई केही हुन्छ कि भनेर मैले चाहिँ मेरो मनबाट शङ्का उत्पन्न गरेँ भने मलाई गाह्रो हुन्छ। किन भन्नुहुन्छ भने केही हुन्छ कि कसो हुन्छ कि, सबभन्दा ठुलो मन हो। तर धैर्य गर्नुपर्छ। पहिला नि अपरेसन गरेको हुँ म, अहिले पनि गरेर केही हुन्न भने ढुक्क हुनुहोस्, मान्छेलाई केही पनि हुँदैन। जानी नजानी हुने त उपरवालाको कुरा हो, तर केही हुँदैन, फरक केही पर्दैन।
जस्तो तपाईँको कुरा सुन्दाखेरि तपाईँको यो जुन बोलीको शैलीले पनि हामी के सहज अनुमान गर्न सक्छौँ भने तपाईँ पूर्ण रूपमा आत्मविश्वासी हुनुहुन्छ र त्यस अनुसार तपाईँ काम गरिरहनु भएको छ।
हजुर,
तर तपाईँ कार्यालय पनि जानु हुँदो रहेछ होइन, आफ्नो काम गर्नु हुँदो रहेछ।
मजाले
कार्यालयको काममा कुनै असहजता, त्यो प्रेसरले गर्दा कहिलेकाहीँ शरीरमा गाह्रो, त्यस्तो केही हुन्छ कि हुँदैन?
छैन, केही पनि प्रेसर हुँदैन मलाई गाह्रो पनि हुँदैन। केही कुनै कामहरू गर्दा कहिले गल्ती भयो अथवा केही भयो भने आफूभन्दा माथिको मान्छेले केही यस्तो गर्नु हुँदैन, के भयो यो भनेर भन्नुभयो भने म एक कानले सुन्छु, अर्को कानले उडाइदिन्छु। र उहाँहरूसित म कालो मुख कहिले पनि गर्दिनँ, म हाँसेरै बोलिदिन्छु। म गर्न खोजेको यस्तो भयो सर, के गरौँ त सर भनेर म उहाँहरूसित हाँसेर भन्छु। त्यस्तै चाहिँ मलाई टेन्सन भनेको केही पनि हुँदैन। म आफूमाथिको भर हो। उहाँले भन्न बित्तिकै उहाँमाथि रिसाएँ भने म टेन्सनमा हुन्छु। उहाँले भन्नुहुन्छ, म सुन्छु, यहाँबाट म फालिदिन्छु।
तपाईँ अहिले के के कुरामा इङ्गेज हुनुहुन्छ, खास गरी जस्तो फलानु कार्यालय, फलानु समिति, फलानु कमिटी, त्यस्तो के केमा इङ्गेज हुनुहुन्छ तपाईँ?
जस्तो म अफिसमा पनि सबै काम गर्छु। मेरो चाहिँ जस्तो चाहिँ अब तारकेश्वर वार्ड नम्बर 5 को हाम्रो यतापट्टि गोलढुङ्गाको समितिमा म पनि छु र मेरो अध्यक्ष सर पनि उहाँ आइपुग्नु भएको छ, यहीँ हुनुहुन्छ। र म कार्यक्रम गर्दाखेरि मेरै घरको अगाडिपट्टि मेरो ग्यारेज छ, ग्यारेजमा हामी सबै बस्ने ठाउँ छ, कुर्चीहरू हामी त्यहीँ राख्छौँ, त्यहीँ आएर बस्नुहुन्छ, चियापानी हाम्रो त्यहीँ हुन्छ र हामी त्यहाँ मिटिङ हरेक महिनाको एकचोटि गर्छौँ।
तपाईँको कार्यालयको विषयमा नि अलिकति सुनाइदिनुहोस् न, तपाईँको कामको प्रकृति कस्तो छ?
मैले कामको प्रकृति भनेको अहिलेको विषयमा म अहिले बाहिर गएको छैन, म दुबई, कतार, साउदी, मलेसिया गएको छैन। म यो तीन ठाउँमा, किनभने म योभन्दा पहिला गल्फमा बसेको हुनाले त्यहाँको भाषा सबै बुझ्ने भएको हुनाले भिसाको परिक्रमा म बाहिर जान्थेँ र म बाहिर गएर आइसकेँ। पहिलो किडनी फेरिसकेपछि पनि म बाहिर जाने आउने गर्थेँ, त्यसमा केही पनि फरक छैन। त्यसपछि म नेपालमा साउदी एम्बेसी थिएन, साउदी एम्बेसी नहुँदाखेरि म बङ्गलादेश ढाकामा साउदी एम्बेसी थियो र यहाँबाट गएर जुन अब अफिसको काम हो, यहाँबाट चाहिँ पासपोर्टहरू लिएर श्रम स्वीकृति लिएर निकालेर म यही एयरपोर्टबाट म चाहिँ बङ्गलादेश गएर स्ट्याम्पिङ गरेर, भिसा स्ट्याम्पिङ गरेर आउने काम गर्थेँ।
भनेको तपाईँहरू अहिले मेन पावर चलाइरहनु भएको छ होइन?
हजुर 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 हजुर।
तपाईँको दोस्रो पटकको प्रत्यारोपण कहाँ गरिएको?
मेरो दोस्रो पटकको हैदराबादमा,
पहिलो पटकको?
पहिलो पटकको चाहिँ तपाईँको चाहिँ बेङ्गलोर चेन्नई।
यो पहिलो पटक तपाईँको मृगौला चाहिँ त्यसले काम गर्न छोड्यो, ड्यामेज भयो भन्ने कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो त? कसरी तपाईँले पत्ता लाग्यो त?
म 2017मा तपाईँको चाहिँ म चाहिँ यहाँबाट अलिकति क्रिएटिनाइन 2.3 3 पोइन्ट भइसकेपछि काफ्ले सरसित म सल्लाह गरेपछि म यो भइराख्यो सर, मलाई हिँड्न डुल्न खाना त केही पनि फरक छैन, मेरो क्रिएटिनाइन बढ्दै गयो।
तपाईँले दोस्रो पटकको कुराकानी गर्नुभयो, मैले पहिलो पटकको भन्दैछु।
पहिलोपट्टिको कुराहरू
2017मा हो पहिलो पटक?
होइन, पहिलो त 99 कतिमा 99मा हो गरेको, 99 3 महिना 4 महिनामा गरेको
हजुर, भनेको 19 वर्ष 3 महिना।
अहिले भयो। मैले भन्न खोजेको पहिला अपरेसन त्यति बेला भयो, त्यसपछि मेरो चाहिँ चल्दै गयो चल्दै गयो। तपाईँको 2017 सालमा मेरो क्रिएटिनाइन 2.3 भयो, 3 भयो, 2.3 हुँदै 3 पोइन्ट पुग्यो।
हजुर।
3 पोइन्ट पुगेपछि हाम्रो डाक्टर काफ्ले सरसित मैले सल्लाह गरेँ, सर मेरो चाहिँ यो क्रिएटिनाइन बढ्दै गयो, मलाई केही असर परेको जस्तो लाग्छ, तर हेर्दा मलाई त केही त छैन, खाना पनि रुच्छ, सबै कुरो छ, म के गरौँ सर, अब यहाँबाट त केही उपाय छैन होला यसको घटाउने बढाउने, म इन्डिया जान्छु सर, कुन हस्पिटल राम्रो होला भनेपछि एउटा इन्डियामा जान म्याक्स हस्पिटल छ, त्यो राम्रो छ भनेपछि त्यहाँ गएर म त्यहाँको डक्टरसित सल्लाह गरेँ, म नेपालबाट आएको सर, यस्तो हो यस्तो हो, मलाई काफ्ले सरबाट नि यसरी पठाएर यहीँ आइपुगेको हुँ भन्दाखेरि उहाँले के भन्नुभयो, ल ठिक छ भनेर सबै जाँच गर्नुभयो। मेरो किडनीको जुन मासु हुन्छ उहाँहरूले चेक गर्नुभयो। 24 घन्टा म बसेँ र हस्पिटलभित्र बसेर मेरो चेक गरिसकेपछि ठिकै छ, तपाईँको यो बढ्दै गएको छ, राम्रो हुन्छ भन्नुभयो, दबाई पानी दिनुभयो। इन्डियाबाट म नेपाल आएँ। बिस्तारै बिस्तारै गयो, क्रिएटिनाइन बढ्दै गर्दै बढ्दै गएपछि 2018को 19को कतिमा 2018को कतिमा चाहिँ ल लक्षुजी तपाईँको त किडनी बढ्दै गएको छ, सायद यसले काम नगर्ला, तपाईँ डायलिसिसको लागि यो पिस्टुला गरिराख्नुहोस् भनेर भन्नुभयो। म कस्तो भने आफूलाई केही फिल भएको छैन, केही भयो जस्तो भएन भनेपछि 6 महिना चाहिँ त्यही पोखरा काठमाडौँ यताउति गरेँ, अफिसमा जाने बाहिर जाने गर्दा गर्दै चाहिँ मलाई चाहिँ यो गएको तिहारमा म चाहिँ तर हस्पिटल जोइन भएँ। जोइन भएपछि बिमारी नै भएँ। कहाँ भएँ त भन्दाखेरि हाम्रो ग्यारेन्टीमा। त्यहाँबाट चाहिँ सबै कुरा भएपछि अब डायलिसिस गर्नुपर्छ भन्ने भयो, सबै कुरो डायलिसिस गरेँ अरे। यहाँ चाहिँ 2 महिना या 3 महिना चाहिँ डायलिसिस गरेँ। पहिला चाहिँ तपाईँको चाहिँ 5000 रुपियाँ लियो, 3500 लियो। अनि सबैले भने वडाबाट सिफारिस गरेर लिएर आउनुहोस्, तपाईँको फ्री हुन्छ भने म पोखरा गएँ। पोखरा गएर वडाबाट सिफारिस लिएर आएपछि पैसा लाउने भएन। मलाई यति राम्रो छ कि यो कुरोमा डाक्टर साहेबहरूले पनि होइन, यो हाम्रो केपी ओलीज्यूहरूले पनि र संसदको सबैहरूले हेर्नुपर्ने के छ भने किडनीकोहरूको जस्तो डायलिसिस गरे, यो कसको पालामा भएको मलाई थाहा छैन, जुन गर्नुभयो गगन थापा काङ्ग्रेसको हुनुहुन्छ उहाँ। म कुनै पार्टीको भनेर एउटा पार्टीको आस्था त सबैसित हुन्छ, पार्टीको उल्लेख नगरौँ, म कोही पार्टीलाई दोष दिने यस्तो गर्न म सक्दिनँ। जस्तो गगन थापाले गरिदिनु भयो त्यो गरिदिएकोमा म धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। म उहाँलाई फोटोमा चिन्छु तर चिन्दिनँ म उहाँलाई।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, तपाईँलाई खास गरी दोस्रो प्रत्यारोपणका लागि इन्डिया जानुपर्ने बाध्यता किन पर्यो? जस्तो चाहिँ हामी यहीँ पनि अहिले चाहिँ प्रत्यारोपण गरिराखेको भन्ने खाले छ, यो कानुनी झन्झट वा हामीले चाहिँ त्यस्तो झेल्नुपर्ने समस्याहरू के रहेछ, यो तपाईँहरूले अलिकति यो चाहिँ भइदिए सहज हुन्थ्यो भन्ने खालको।
र हजुरले राम्रो कुरो प्रश्न उठाउनु भयो। यसमा के थियो भने म बिमारी भएर लास्ट स्टेसनमा पुगिसकेको थिएँ र मेरो श्रीमतीले दिने भन्ने कुरो भयो। श्रीमतीले दिँदाखेरि यहाँ मिलेन र कागजहरू बनाउँदा झन्झटिलो भयो। म बिमारी भएँ। बिमारी भइसकेपछि तपाईँको बेडबाट उठ्न नसक्ने, सबै मान्छेले पिसाब फेर्न जाँदा टोयलेट जाँदा पनि समातेर लाने त्यस्तो भइसकेको थिएँ म। तपाईँ 86 किलोको मान्छे म 42 किलोमा आएँ। 86 किलोको मान्छे 42 किलो 6 महिनामा आएँ। खाना केही रुच्दैन थियो, पानी मुखबाट मात्रै, अरू केही खाँदैन थिएँ मैले। र मेरो त लास्ट स्टेसन भइसक्यो। मैले भने मेरो दिदीलाई, हाम्रो यहाँ सर हुनुहुन्छ मेरो घर नजिकको, के सरको नाम अर्जुन गिरी हुनुहुन्छ, उहाँहरूले भयो गर्नुपर्छ भनिसकेपछि छोराहरूले सबैले पैसाको यताउति जोस गरेर मान्छे लगाएर हाम्रै, अनि त्यसबाट हामी तुरुन्त तुरुन्तै इन्डिया गयौँ।
अब यहाँ बसेपछि झन्झिलो हुन्छ, यता काम गर्यो उता काम गर्यो झन्झिलो हुन्छ भन्ने हिसाबले।
भनेको अलिकति चाहिँ जो यो मृगौला प्रत्यारोपणका लागि हाम्रो देशमा अहिले पनि कानुनी झन्झटहरू चाहिँ व्यापक रहेछ, जसका कारणले मान्छेले चाहेर पनि मृगौला प्रत्यारोपण गर्न सहज छैन, एउटा कुरा।
हजुर सहज छैन छैन छैन।
अर्को चाहिँ अब यहाँबाट बाहिर जानु पर्दाखेरि त्यसले अब स्वाभाविक रूपमा हाम्रो खर्च त अत्याधिक मात्रामा बढ्ने नै भयो होइन। यहीँ हुने हो भने 3-4 लाखमा हुने काम बाहिर जाँदाखेरि त लाखौँ 40-50 लाखसम्म लाग्ने स्थिति बन्न सक्ने भयो होइन।
हजुर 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 हजुर।
एउटा कुरा अब के के कुरा चाहिँ अलिकति गरिदियो भने यो कुरामा सहजता आउँथ्यो भन्ने तपाईँहरूलाई लागेको छ?
जस्तो म इन्डिया गएँ, तपाईँको चाहिँ यहाँ सबै मेरो बडा बडा कागज बनाउनु पर्यो, सबै कागज बनाउनु पर्यो, यहाँ आउनु पर्यो, हाम्रो यहाँ जुन पासपोर्ट बनाउने फाँट छ त्यहाँ गएर यहाँबाट पनि तपाईँको चाहिँ मेसेज पठाउनु पर्यो, दिल्ली पठाउनु पर्यो, अब जस्तो कलकत्ता पठाउनु पर्यो, हैदराबाद पठाउनु, कुन ठाउँमा जाने हो तपाईँले नेपालबाटै यहाँबाट मेल गरिदिनु पर्यो, ओरिजिनल हुनु पर्यो। त्यही अनुसारले बल्ल उहाँ गएर, उहाँ इन्डियामा गएर नि तपाईँको कोर्टमा जानु पर्यो, अनि तपाईँ संसदमा जानु पर्यो, संसद भवन भन्ने छ, उहाँ गएर सिधै अपरेसन हुँदैन, कागजहरू सम्पूर्ण कागज हेर्छ त्यहाँ पनि। यस भइसकेपछि त्यहाँ जाने भइसकेपछि बल्ल अपरेसनको डेट दिन्छ। त्यहाँ सिधै गएर हस्पिटलमा गएर काटकुट गरेर आउने भन्ने कुरो यो होइन सर। यहाँको जस्तो झन्झटी छ उहाँ पनि त्यस्तै हो, तर यहाँ त के छ भने अब सानालाई झन्झटिलो छ, ठुलोलाई झन्झटिलो छैन। एउटा चाहिँ वडाको चाहिँ तपाईँको जुन सदस्य छ त्यसले भनेन वडाको मान्छेले कुरा सुन्छ, एउटा पब्लिक गरिबले गएर सुन्यो भने त्यहाँ हुँदैन। तर अपरेसन गरेर आइसकेपछि पनि मिनिमम 25,000 रुपियाँ लाग्छ, 25बाट 30,000 रुपियाँ लाग्छ। रगत जचाउनुहोस्, एकचोटि रगत जचाउँदा पुरै रगत जचाउँदा 3,000 4,000 रुपियाँ लाग्छ। जस्तो अहिले म जुन जहाँ जचाइरहेको छु 20% छुट छ किडनी चेन्ज गरेर आएकोलाई। के नेपाल सरकारले एउटा उसमा राखेर यति किडनी चेन्ज गरेर गएर आएकोलाई यति पर्सेन्ट छुट भन्न सकिँदैन? जस्तो यहाँ जानुहोस्, हाम्रो सरकारी हस्पिटल छ, टिचिङ छ, टिचिङमा जानुहोस्, त्यो कागज देखाउनुहोस्, प्रमाणित गरेको किडनी चेन्ज गरेको यति सालमा हो भनेर कागज छ, त्यो कागज देखाउनु, यसलाई हामीलाई थाहा छैन भन्छन्। योभन्दा पहिला 5,000 रुपियाँ दिएको थिएँ, त्यो पनि काट्यो। योभन्दा पहिला 1 लाख रुपियाँ वर्षको 1 लाख रुपियाँ दबाईको भनेर दिएको थियो, त्यो पनि काट्यो। किन काट्यो? नेता बिमारी हुँदाखेरि चाहिँ लाखौँ लाखौँ बाहिर गएर चाहिँ खर्च गर्न हुने, एउटा किडनी बिमारीले जस्तो घर खेत गरेर अपरेसन गरेर आएर तपाईँको महिनाको 25-30 हजारको दबाई खानुपर्छ भने कि त्यसलाई हेल्प गर्न हुन्न?
भनेको हाम्रो देशमा कानुनी सहजता छैन
कानुनी छ, तर गरिबलाई मात्रै कानुन हो, तर नेतालाई कानुन छैन, माथिल्लो तहकोलाई कानुन छैन।
व्यवहारिक रूपमा देखिए,
म लेखेर दिन्छु तपाईँलाई, मेरो नाम लक्षु बस्नेत हो, म लेखेर दिन्छु कुन ठाउँमा कसले पाए त। तपाईँ त्यहाँ गएर म किडनी चेन्ज गर्छु भनेर यहाँ आउनुहोस्, तपाईँको दुनियाँभरको झन्झट चाहिन्छ, यो भएन त्यो भएन यो भएन त्यो भएन। एउटा गरिबले गर्नु पर्दैन। मैले मान्छु नेपालमा किडनी चेन्ज गर्नलाई सहज छ, यो खुसीको कुरो हो, जसले गर्यो उसलाई म मेरो भित्रबाट धन्यवाद दिन चाहन्छु, तर सहज पनि अलिअलि हुनु पर्यो नि।
तर त्यो सबैका लागि सहज भएन होइन।
सहज भएन, यो
जस्तो कानुन बनाइयो त्यो सबैले उपयोग गर्न पाएन।
भएन भएन, गरिबलाई हुँदैन, तर माथिल्लो तहलाई सहज छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो एक खालको जुन तपाईँहरूको एउटा गुनासो छ, जो जो मृगौला पीडित हुनुहुन्छ उहाँहरूले सहज रूपमा प्रत्यारोपण गर्न पाउनु पर्यो, कानुनी झन्झट जे जति छन् त्यसलाई समाधान गर्ने र त्यो बनाइएका कानुनको पनि सबैले उपयोग गर्ने वातावरण बनाउनु पर्यो।
हजुर सर, हजुर
मुख्य यसको निष्कर्ष यही नै हो।
हजुर हजुर
म अलिकति कार्यक्रमको अन्त्यमा आइपुग्दै गर्दाखेरि आजको कार्यक्रममा तपाईँलाई बोलाउनुको मुख्य उद्देश्य नै प्रधानमन्त्रीज्यू दोस्रो मृगौला प्रत्यारोपणको तयारीमा हुनुहुन्छ र तपाईँ दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर आफ्नो जीवन सहजताका साथ अगाडि बढाइरहनु भएको छ। त्यसकारण हामी चाहिँ प्रधानमन्त्रीज्यूले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्दैमा केही फरक पर्दैन, उहाँ त्यसै गरी काम गर्न सक्नुहुन्छ जसरी पहिला गर्नुहुन्थ्यो।
हजुर।
मलाई यो कुरा भनिदिनुहोस् न, प्रधानमन्त्रीज्यूको यो दोस्रो मृगौला प्रत्यारोपणपछि तपाईँको जुन सक्रियता हेर्दाखेरि उहाँले अब के पहिला जस्तै गरी काम गर्न सक्ने अवस्था हुन्छ वा केही फरकपना आउन सक्छ, त्यस्तो के हुन्छ?
अनि धेरै राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ जस्तो आफ्नो आफ्नो जिउभित्र जिउको कुरो पनि हुन्छ, शरीरभित्रको आत्मा कस्तो छ उहाँको मैले देखेको त छैन, उहाँलाई मैले फोटोमा मात्रै देखेको छु, अगाडि बसेर यसरी कुरा गरेको छैन अहिलेसम्म। जस्तो प्रचण्डजीसित मैले कुरा गरेको छु, जस्तो उहाँले बिर्सिनु भयो कि के गर्नुभयो पहिलाको हिसाबमा, त्यस्तै दुईचोटि चाहिँ गरेर आएर तलमाथि हुन्छु भन्ने सोच्नु उहाँले केपी हाम्रो प्रधानमन्त्रीज्यूले सोच्नु पर्दैन।
म उहाँलाई ठोकेर भन्छु, यो दुईचोटि गरे जस्तो पहिला गरेको छ त्यस्तै हो। जुन किडनी नफेरेको मान्छे छन् हामी त्यस्तै हुन्छौँ, तर पहिला अरू किडनी नफेरेको मान्छेले जस्तो खान्छन् हामीले त्यस्तो खाना हुँदैन, खाना पनि मिल्दैन। र उहाँ चाहिँ अहिले दोस्रो अब ट्रान्सपोर्ट प्रत्यारोपण गर्दै हुनुहुन्छ। उहाँलाई के छ भने मेरो तर्फबाट उहाँको चाहिँ पनि जस्तो म छु, उहाँको हिक्मत एकदम ठुलो छ, निडर हुनुहुन्छ, कसैसित निडर हुनुहुन्छ, उहाँ त्यस्तो खालको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ डबल गरिसकेपछि, दोस्रो पटक गरिसकेपछि केही पनि हुँदैन उहाँलाई। जस्तो म छु उहाँ पनि त्यस्तै हुनुहुन्छ, चिन्ता मान्नु कुरो केही पनि छैन भनेर प्रधानमन्त्रीज्यूलाई म यहाँबाट सन्देश दिन चाहन्छु।
जस्तो एउटा कुरा, अब यो दोस्रो प्रत्यारोपणपछि कति समय आराम गर्नुपर्ने पर्यो तपाईँलाई, र त्यो कुरा त फेरि प्रधानमन्त्रीज्यूमा पनि लागू होला, कस्तो हुँदो रहेछ यो चाहिँ?
ढुक्क भएर गर्नुहोस्। यस्तो छ, यो हस्पिटलको हिसाबले हुन्छ। जस्तो म त्यहाँ हस्पिटलमा बसेँ, तपाईँहरू यहाँ 2 महिना, यहाँ त हस्पिटल यहीँबाट जाने आउने भइहाल्छ। 10 दिन हस्पिटलभित्रै राख्नुभयो मलाई। 10 दिनभित्र आइसकेपछि 5 दिनपछि म वहीँ मर्निङ वाक गर्थेँ। मर्निङ वाक गरेर म आफ्नै बस्थेँ, टिभी हेर्थेँ, अब मोबाइलहरू चलाउँथेँ, दायाँ बायाँ गर्थेँ, त्यसमा केही पनि फरक पर्दैन। आफ्नो विश्वास हो। अब भर्खरै 5-6 महिनासम्म धेरै मान्छे भएको ठाउँमा जान हुँदैन, मास्क लाएर बस्नुपर्छ। घरमा त मास्क लाउनु पर्दैन, बाहिर यसरी हजुर र म जस्तो कुरा गरेका छौँ यस्तोमा पनि मास्क लाएर कुरा गर्नुपर्छ, त्यति नै मात्रै कुरो।
खानपानमा चाहिँ कस्ता कुराहरूमा अलिक विशेष ध्यान दिनुपर्ने रहेछ?
अब यो खानपानमा भनेको सबै हामीले बोइल गरेर खाने हो, सबै कुरा हुन्छ। रातो मासु डाक्टर साहबले भन्नुहुन्छ रातो मासु नखानु, जस्तो ब्रोइलर कुखुराको पनि तपाईँ केही मिसाएर खानुहोस्, तपाईँले चाहिँ बोइल गरेर खानुहोस्, केही पनि फरक पर्दैन, पिरो नखानुहोस्।
जस्तो सबैको शरीरमा दोस्रो पटक प्रत्यारोपण गरेको मृगौला चाहिँ उति नै समय टिक्छ, चल्छ र उति नै समय काम गर्छ भन्ने कुनै त्यस्तो हुन्छ वा चाहिँ त्यो शरीर अनुसार फरक हुन्छ?
छैन छैन छैन,
के भन्नुहुन्छ डाक्टर साहबहरू? तपाईँ बाहिर गएर अरू पनि भेटेर आउनुभयो।
अहिले मैले धेरै भेटेँ। यसमा के हुन्छ भन्नुहुन्छ भने जुन चाहिँ ग्रुप हो त्यो ग्रुपको हुनु पर्यो र
त्यो नभई त मृगौला एक अर्काकोमा ट्रान्सप्लान्ट नै हुने कुरो भएन, तर
हुन्छ हुन्छ हुन्छ, मजाले हुन्छ,
ग्रुप नमिल्दाखेरि पनि हुन्छ।
नमिल्दा पनि हुन्छ। अहिले इन्डियामा आइसकेको छ, तपाईँको 2 लाख, एउटा सुईलाई लगभग 2 लाख 1.5 लाख 2 लाख रुपियाँ पर्छ अहिले, मैले देखेर आइसकेँ। त्यस्तोमा पनि अपरेसन गरेको मान्छेहरू पनि देखेँ, बसिरहेका छन्, केही फरक पर्दैन।
त्यो कति समय टिक्छ त?
यो त्यो यो भन्ने कुरो छैन, जस्तो ग्रुप मिलेको नमिलेको भन्ने कुरो छैन। कोहीमा 3 महिना पनि रिजेक्ट भएको, कोही 6 महिना पनि रिजेक्ट भएको छ, कोही 5 वर्ष पनि गएको छ। जस्तो सरको केपी सरको प्रधानमन्त्रीज्यूको 12 वर्षमा गयो, जस्तो मेरो मान्नुहोस् 19 वर्ष 3 महिनामा गयो, 30 वर्ष हुने मान्छे पनि छन्, आफ्नो काम गरेर खाइरहेका छन्।
ए, तपाईँको किडनी पहिलो पटक फेरेको तपाईँको जुन मृगौलाले चाहिँ 19 वर्ष 3 महिना काम गर्यो।
3 महिना चल्यो। हजुर,
दोस्रो पटकको चाहिँ भनेको पहिलो पटकका आधारमा दोस्रो पटक कति समय जाने भन्ने हुन्छ कि त्यो शरीरको कुनै स्वस्थताका वा खानपान त्यस्तो कुराले वा औषधि सेवनको कुरा त्यस्तोले असर गर्ने हो, के हुँदो रहेछ?
त्यो होइन, यस्तो हो, औषधि समयमा खान्छन् सबैले बिमारीले। अब मैले खान्छु अरूले खाँदैन भन्न मिल्दैन, र खानपान पनि सबैले खान्छन्। अब त्यसमा न डाक्टर साहबहरूले भन्न सक्नुहुन्छ तिम्रो 3 महिना चल्छ, 6 महिना चल्छ, 5 वर्ष चल्छ भनेर। यो सबै माथिको भर हो, यो कति बेला के हुन्छ भने कसैलाई ठेगान छैन।
तर मैले भन्न खोजेको जस्तो तपाईँको पहिलो पटकको 19 वर्ष 3 महिना चल्यो भने दोस्रो पटक त्यति नै समय चल्छ भन्ने अनुमान हुन्छ वा त्यसको कुनै ग्यारेन्टी हुँदैन?
3 महिना चल्यो, छैन छैन, ग्यारेन्टी हुँदैन। जस्तो मसित गएर आएका यहाँ साथीहरू छन् कतिपय, उनीहरूको अहिलेसम्म फेरेका छैनन्, चलिरहेको छ। अब 21 वर्ष भइसक्यो उनीहरूको। अब म त बिमारी भएँ, यताउति गर्दा 1-1.5 वर्ष त गयो, अब उनीहरू 21 वर्षमा चलिरहेका छन् मसित गरेर आएका मान्छेहरू। हामी एकैचोटि त्यति बेला 10 जना गएका थियौँ, 2 जना बितिसके, अब 6 जना बाँकी छन् अझै, 6 जना 7 जना छन् अझै।
जस्तो दोस्रो पटकले कथम कदाचित 3 महिना 6 महिना वा 2-4 वर्षपछि नै यदि चाहिँ त्यसले काम गर्न छोड्यो भने तेस्रो पटकको प्रत्यारोपण सम्भव छ छैन, के भन्नुहुन्छ चिकित्सकहरू?
छ, मजाले सम्भव छ।
तेस्रो पटक पनि सम्भव छ?
मैले इन्डियामा देखेँ, मलाई उसले भन्छ आप कहाँ से आया? मैं नेपाल से आया हूँ। कितना बार किया? मैं तो अभी तो दूसरा बार है भाई साहब। अरे मुश्किल मत हो नेपाली, नेपाली भाई, मेरा पत्नी अभी 3 बार हो रहा है, कोई मुश्किल नहीं है, 4 बार तक हो जाएगा, कोई मुश्किल नहीं है, टेंशन मत करो भनेर उसलाई यसरी मलाई भनेको थियो। र 4 चोटि, अब यहाँको हिसाबले त 5 चोटि भन्छन्, तर 4 चोटिसँग केही पनि फरक पर्दैन।
भनेको शरीरमा 8वटा 6वटा मृगौला बोकेर हिँड्दा पनि केही फरक पर्नेवाला छैन।
मृग तपाईँको एउटा सुकेको भनेको त कति ग्राम हुन्छ र?
त्यो त सुक्यो, नसुकेको त तपाईँको कति होला र? 100 ग्राम होला। सुकेको त कति ग्राम, 2 ग्राम 3 ग्राम थियो त एउटा त 5 जस्तो त भयो।
भनेको मुख्य कुरा 4 पटकसम्म प्रत्यारोपण गर्न मिल्दो रहेछ।
मजाले मजाले हुन्छ, मजाले। हजुर,
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँको स्वास्थ्यसँग जोडेर प्रधानमन्त्रीज्यूको दोस्रो पटक हुन लागेको यो मृगौला प्रत्यारोपणसँग जोडेर के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्छु भने टेन्सन नलिनुहोस्, आफ्नो कार्य गर्न सक्नुहुन्छ। तपाईँ एक महिनापछि पूर्ण रूपले आफ्नो कार्य सञ्चालन गर्न सक्नुहुन्छ। कसैको कुरा नसुन्नुहोस् र कसैको त्यस्ता कुराहरू तपाईँलाई टेन्सन गर्ने कुराहरू आयो भने पनि कुरा सुनिदिनुहोस्, एउटा कानले सुनिदिनुहोस्, अर्को कानले फालिदिनुहोस् र जिन्दगीमा टेन्सन नलिनुहोस्। म यही नै भन्न चाहन्छु। र म उहाँलाई के भन्छु भने तपाईँ किडनी बिमारी हुनुभयो, जस्तो म बिमारी भएँ, तपाईँले जति चाहिँ भोग्नु भएको छ, जति दुख्न डायलिसिस गर्दाखेरि जति चाहिँ तपाईँले भोग्नु भएको छ र तपाईँले अहिले गर्दा जस्तो चारैतिर जस्तो अब केबी सर अहिले अमेरिका जाँदै हुनुहुन्थ्यो, योभन्दा पहिला उहाँ जाने भन्ने कुरा मैले टिभी मार्फत सुनेको थिएँ, तर अहिलेको यो हलचलको हिसाबले नेपालमै गर्नुपर्छ, मलाई के भन्लान् भनेर उहाँले नेपालमै गर्न खोज्नुभयो। उहाँबाट म उहाँलाई भन्नु त मलाई केही पनि छैन, मैले सुने अनुसारको, बाहिर सुने अनुसारको, र त्यो सुन्दाखेरि चाहिँ उहाँले अहिले के गर्नुभयो भने मैले चाहिँ नेपालमै गर्नुपर्छ र सबैजनाहरूले उहाँलाई भनेका होलान्, आफ्ना साथीभाइहरूले, अफिसियली हिसाबले त नभनौँ, साथीभाइहरूले भनेका होलान् तपाईँ यसरी जानुभयो भने नेपालको के स्थिति होला, पैसा हुने त बाहिर जान्छन् नेताहरू, अरू चाहिँ यहाँ चाहिँ गर्दैनन् भन्ने होला। त्यो तरिकाले यही नै गर्नुहोस् भन्ने तरिकाले उहाँले यही नै गर्नुभएको होला। उहाँलाई यो दुःख जे छ अब त उहाँका चाहिँ जनताहरूले पनि सुख पाउनु हुनाले त्यो तरिकाले कानुन गरिदिनुहोस् भन्ने मेरो एउटा कुरो छ। र अर्को कुरो के भन्न चाहन्छु भने मैले गगन थापालाई पनि चिन्दिनँ, रियली कुरो भनेको, तर फोटोमा देख्छु, उहाँको भाषण पनि सुन्छु। उहाँले जस्तो चाहिँ अब कसको पालामा भयो, कसले पहिला गरेको थियो कानुन रूपमा त्यो त थाहा भएन, उहाँको पालामा आएर अहिले डायलिसिस फेरि भयो। डायलिसिस उहाँलाई जय जयकार गर्छन्, जस्तो मैले गरेँ त कति पैसा लाग्थ्यो सुन्नुहोस्, महिनाको 50,000 जति लाग्थ्यो डायलिसिसमा। तर जनताहरू त अहिले चाहिँ त 15-20 वर्ष 25 वर्ष डायलिसिस गरेका मान्छे त यहीँ छन् नि, मैले भेटिराखेको छु, मान्छे बाँच्छन् तर कालो हुँदै जान्छन्। त्यस्तै केबी सरको पालामा पनि मृगौला पीडितहरूलाई केही गरिदिएमा राम्रो हुन्थ्यो, त उहाँले त भोग्नु भएको छ नि।
केही गरिदिए हुन्थ्यो।
मैले होइन भने कुनै पार्टीको हिसाबले मैले बोलेको छैन, एउटा पार्टीमा आस्था सबैको हुन्छ, तर यहाँ आएर यो पार्टीको त्यो पार्टीको भन्न मिल्दैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्तिममा तपाईँको केही प्रधानमन्त्रीज्यूले जसरी आफूले यो पीडा भोग्नुभयो, अरूले पनि यसरी पीडा भोग्दै गर्दाखेरि कम्तीमा गरिब दुखी जोसँग पैसा छैन उनले पनि मृगौला फेर्न पाउने र सहज रूपमा डायलिसिस गर्न पाउने अवस्था बनाइदिनुहोस् भन्ने तपाईँको आग्रह हो, हैन?
हजुर हजुर हजुर, मेरो आग्रह छ उहाँलाई नै। हजुर
हस्, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य लाभको कामना, यसै गरी सक्रियताका साथ यसै गरी तपाईँ आफ्नो जिन्दगीको रथ अगाडि बढाउन सक्षम हुनुहोस्।
हजुर,
तपाईँलाई हाम्रो तर्फबाट शुभकामना।
हजुरले पनि मलाई यहाँसम्म बोलाइदिनु भयो, यहाँ आएर बस्न, यहाँ आएर चाहिँ हेर्न सर्न दिनुभयो, जनता चाहन्छन् भन्ने ठाउँमा म आएँ, म धेरै खुसी छु तपाईँहरूलाई देखेर।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र आज प्रधानमन्त्रीज्यूको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदैछ र यो प्रत्यारोपण सफलतापूर्वक सम्पन्न होस् र प्रधानमन्त्रीज्यू पहिला जस्तै गरी सक्रियतापूर्वक आफ्नो काममा पुनः फर्किने हाम्रो विश्वास छ। र जुन कुरा आज हामीले लक्षु बस्नेतज्यूसँगको कुराकानी सँगसँगै यो कुरा हामीले देखाइसकेका छौँ, दोस्रो पटकको मृगौला प्रत्यारोपणपछि पनि व्यक्ति सहज रूपमा आफ्ना कामहरू चलाउन सक्छ भन्ने कुरा। फेरि पनि एकपटक प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना र दोस्रो पटक गर्न लागि मृगौला प्रत्यारोपण सफल रहोस् हाम्रो तर्फबाट कामना। कार्यक्रम हेरिदिनु भयो यतिन्जेलसम्म धेरै धेरै धन्यवाद। हामी सबै बिदा भयौँ। नमस्ते।